हेलो हाई दर्शक, नमस्ते, नमस्कार। मेरो भ्लग हेरेर बस्नुहुने सम्पूर्ण मेरो फेसबुक मित्रहरू, मेरो फ्रेन्ड्सहरूलाई यो दीर्घकालीन नभएको नमस्कार भन्न चाहेँ। हामी चाहिँ यति बेला माप्साको प्रस्थान गरिरहेका छौँ। हाम्रा त दुईवटा गार्डहरू पनि छन् हामीसँग हिँड्ने फेरि है। गाइजरको फोटो फेरि राम्रो, गाइजरलाई फेरि राम्रो छ, देखाउँछ, क्लियर देखाउँछ अहिले। अब 2-4 दिन पछाडि दुईवटा भाइहरू चाहिँ घर जान लाछन्, एक्लै गराउने भएको छैन मलाई गोदेहरूले यहाँ। कहाँ बस्ला, म पनि भाइ जान्छु।
मैले पनि त्यही भन्नु लाग्यो, तिमी पनि भाग भनेर।
त्यसरी चाहिँ भ्याउँछ। ए दिदी, अनि यति बाटोमा हामीसँग फेरि एउटा सानो है। आज हाम्रो यात्रा माप्सासम्म हुँदैछ। हामी भर्खर आरपौडादेखि पैदल यात्रामा छौँ। यो बाटो चाहिँ बस त्यति नपाउने भएको कारणले चाहिँ पैदल यात्रा गर्नु परेको छ। एउटा गाडी लगाउँ भने तिनजना अटाउँदैनौँ, मोटा मोटा ठुला ठुला हाकिम हाकिमहरू छन्, त्यही भएर पनि गाह्रो छ। अनि एउटा बिचमा आएर अगाडि किटली किटली गरेर हिँड्छ, कानमा प्याट खान्छ अहिले भनेर भन्दिनँ। आजको हाम्रो यात्रा माप्सासम्म रहनेछ र माप्सामा मेरो साथीभाइ खमानन्द खत्रीजी घर जाँदै हुनुहुन्छ, उहाँलाई विशेष भेटघाट कार्यक्रम र उहाँलाई बिदाई कार्यक्रम गर्नको लागि चाहिँ म आफ्नो रुमबाट चाहिँ प्रस्थान गरेको छु। हामी चाहिँ रुमबाट तिनवटा साथी हिँडेका छौँ। गाडी आएर के गर्छ, गाडी म हिँड्छु र केटा डराउँदैन गाडीले, अब गाडी आउँदैन। कमसेकम यहाँबाट लगभग 15-20 मिनट चाहिँ हामी पैदल हिँड्नुपर्छ। पैदल हिँडेपछि अर्को सर्कल आउँछ, सर्कल आइसकेपछि बल्ल गाडी हिँड्छ। त्यहाँदेखि मात्र आफ्नो गाडीमा आउँछौँ। र हामीले अगाडि दुईवटा भाइ भेटिरहेछौँ। म चाहिँ अगाडि आफ्नो यात्रा जारी राख्दै आफ्नो भ्लग बनाउँदै है। आजको यात्रा हाम्रो एकदम रमाइलो बबाल हुनेछ, किनकि धेरै 2 महिनापछि सँगै हामीसँग घुम्न गएको छ आजकालले आफ्नो घुम्न जाँदैन। साथीहरूले एक ठाउँ दोकानमा गएर माला किन्न लाग्यो। माला किनेर कति हो गाडी मालाहरू कपाल बाँध्ने। के किने आयो?
रबट।
के रबट?
कपाल बाँध्ने।
हाँ?
कपाल बाँध्ने।
कति ठुला हुने त आइमाईहरू तिम्रो अलिक साना छैनन्? ओले, त्यो प्लास्टिक हो, त्यो प्लास्टिक हो। त्यो प्लास्टिक हो क्या? त्यसले बाँध्दैनन्, त्यसले सुन्छ। त्यसले जब ठिक छ। अनि एकछिन चाहिँ हामीले यहाँ दोकान पस्यो, किन्यौँ। कपाल बाँध्यौँ, कपाल बाँध्ने। त्यहाँ फेरि लाग्नेछ हामी हाम्रो यात्रातिर है। अब हामीले कपाल बाँध्ने किनिसकेपछि फेरि हामी छोटो बाटोतिर लाग्यौँ। अब हामी यहाँबाट केही हो र बेर आइ अगाडि हिँडेपछि अगाडि गाडी मिल्नेछ बस स्ट्यान्ड। त्यो बस स्ट्यान्डसम्म हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ। हामी तिनवटालाई चाहिँ मजाले पैदल यात्रा गर्दै साथीभाइहरूको दुःख सुखको कुरा गर्दै अब घर जाने छुट्टिने बेलामा तिता मिठा कुरा गर्दै हिँडिरहेका छौँ। र आजको यात्रा चाहिँ एकदम भरपुर मजा हुनेछ। यहाँबाट सँगैको यात्रा माप्सासम्म हुनेछ। माप्साबाट आउँदा चाहिँ म चाहिँ साँझ 5-6 बजी फर्किने हुन्छ। भाइहरू चाहिँ अलिक छिटै फर्किने भन्छन्। साँझ 5-6 बजीतिर फर्किला टोली है। ट्याक्सी बुक गरौँला बरु, 300मा ट्याक्सी आइन्छ यहाँ। यसलाई बुक गर्ने हो परसम्म। अनि आरपौराको फेमस ठाउँ सल्ट होटल। हामी चाहिँ सल्ट होटलको नजिकै आइपुगेका छौँ एकदम। यहाँसम्म आउन कमसेकम हामीलाई रुमदेखि किनभने 15 मिनट लाग्यो। अब यहाँदेखि फेरि 15 मिनट जति, 5 मिनट जति लाग्छ होला यहाँनिर जान सल्ट होटलदेखि। सल्ट होटल चाहिँ एकदम चल्ने फेमस होटल, आरपौरातिरको एकदम फेमस होटल है। सल्ट होटल। यहाँनिर आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू।
म दाइको कल रिसिभ गरेँ। दाइसँग कुरा गरेको छु भिडियो। मेरो एकदमै प्यारो दाइ खमानन्द खत्रीजी।
तपाईँ फेस किन देखिन्न त?
उहाँसँग एकछिन मिठो कुराकानी भयो र म आउँदैछु माप्सा भनेर उहाँलाई चाहिँ है।
अहिले किन हिँड्नु भएको छ भने के?
त्यहाँपछि फेरि हामी माप्सातर्फ जानको लागि कुरा गर्दै बाटोमा परसम्म हेऱ्यौँ।
हे भगवान्, कति हतार भयो होला मेरो दाइ, मेरो दाइ यार, तपाईँलाई किन त्यो हतार किन आत्तिनु भएको छ भने कि?
परसम्म हेरिसकेपछि फेरि कुराकानी धेरै हुन लाग्यो, लामो कुरो हुन लागिसकेपछि चाहिँ त्यहाँपछि रुममा आउनु भनेर मान्छे भनिसकेपछि उहाँ पनि आउनु भयो।
एकचोटि फेस त देखाउनुहोस् तपाईँको भ्लगमा, भोलि बिहान भ्लगमा तपाईँको फेस देखाउँछु कि यार।
अनि मैले फेस देखेन भनेर फेरि मेसेज गरेँ, फेस देखाउनु भयो।
टक्कै यस्तो भयो त, रहेछ खतरा भनेर।
झोलासोला बोकेर टक्क पारेर होइन एकछिन कुराकानी गऱ्यौँ।
जाकी जाने नेपाल?
ठिकै छ, फोन राख्नुहोस् म आउँछु, उतै बसेर भेटेर कुरा गरौँला भने मैले। नै एकछिन हेरौँ न, आज त नेट चले राम्रोसँग, जस्तै चल्दैन थियो भनेर भन्नुभयो उहाँले।
भन्नु न।
अनि एकछिन दुई भाइले हाँसी मजाकका कुरा गऱ्यौँ, रमाइलो कुरा गऱ्यौँ होइन।
जाकिनलाई त सेलरी आएन, गोजामा दाम छैन, बिना दाममा अकेले हिँड्ने हो र।
कुरा गरेर फेरि हामी गर्दै म आफ्नो पैदल यात्रा आफ्नो रुमदेखि बस स्ट्यान्डसम्मको यात्रामा चाहिँ हिँडिरहेको थिएँ।
बस्या प्रगति उपलब्धि अहिले देखाउँछु त, अहिले माप्सामा देखाउँछु त म अहिले।
आफूलाई पनि टाइम पास गर्न पनि अलिकति झ्याउ लागेको थियो अनि सहज पनि भयो। कुरा गर्दै गर्दै दुई भाइले अगाडिसम्म पुग्यौँ।
म पनि हिँड्दैछु यो बाटामा त, म पनि हिँडिरहेको छु। यहाँबाट हिँड्नुपर्छ, ढोलपुरदेखि मलखोलासम्म हिँड्नुपर्छ भन्ने थाहा छैन र? के? ए आज माप्साको सहरमा हुनुहुन्छ नि त दाइ। पहिला तपाईँ 2G 3G चलाउनुहुन्छ? ल ल हेलो, ल ल राख्नु, पछि बोल्छु म। ती भेटौँला अहिले, भेटमा बोलौँला।
अनि कुरा सक्यो, मैले फोन राख्नु भने अनि फोन राखेँ। अनि फेरि हाम्रो सानो भाइ मोहन भाइ
बस स्ट्यान्डमा आइपुग्यौँ। लगभग 20 मिनटको यात्रा पैदल यात्रा गरिसकेपछि माप्सा हाम्रो बस स्ट्यान्ड, यहाँ माप्सा जाने बस स्ट्यान्ड आरपरा सर्कलनिर पुगिसक्यो।
गएको छ मसँग
यहाँनिर नेपाली किचन छ, ऊ बाह्र नेपाली किचन त्यहाँनिर छ।
लाइभ छ, सबैले लाइक सेयर गरिदिनु है।
र यो चाहिँ चल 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 चल, रोक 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 रोक। हामीलाई टक्क अब हाम्रो बसाइ चाहिँ एकछिन बस्न आउँदाखेरि मामाहरू पनि रहेछन् आज। यो चाहिँ कलमकोट जाने बाटो, यो माप्सा जाने यात्रा है, माप्सातिर जान्छ। यो कलमकोट जाने भयो, यो चाहिँ सर्कल, यहाँनिर चर्च छ। टक्क पार्ने चर्च मान्ने साला सब चोरहरूलाई चाहिँ काट्ने मन लाग्छ मलाई कतिखेर चाहिँ। अब बस्न आउँदासम्म हाम्रो यात्रा, हाम्रो थकाइ, अब उहाँदेखि हिँडेर आएको थकाइको यात्राहरू गल्ती नै बनाएको त ट्र्याक्टर बनाएको टक्क लाएर बस्नु बसिरहेको छ तिनवटा। हामी दुइटा चाहिँ यो 15 तारिक जाँदैछ, 9 तारिकमा जाँदैछ। एक्लै छोडेका छन् दाइलाई, दुःख दिएका छन्, अब के गर्ने, गाह्रो छ मलाई, नसकिने भयो केटाहरूलाई छोड्न पनि।
बैरागी माइला बैरागी छ।
टक्क लाएर त्यहाँबाट फोटो खिच्न नमिल्ने, अब यहीँबाट फोटो क्लिक गरेर राख्नु होला बसेको लागि है। साथीहरू अझ जान नपुगेपछि यात्रामा छ है त। अहिले त्यहाँ अब यहाँ बस आइसकेपछि बस्न सकिन्छ, फेरि बसमा हिँड्ने बेलाको यात्रामा चाहिँ फेरि ती क्लिपहरू निकाल्ने नै छौँ, त्यसको पछि म आफै बोलेर नै मिलाउने छु। हामीले फेरि बसमा प्रस्थान गऱ्यौँ। यो चाहिँ बसमा
सबै बसेर मान्छे टन्नै धेरै धेरै
सिट नपाएकोले त फेरि म नजिकै आएर बसेँ। हामी चाहिँ फेरि माप्साको यात्रामा छौँ। अब बस उठ्यो, यहाँनिर मेरो मोहन भाइ बसेको छ, टक्क यहाँनिर हाम्रो काले बसेको छ होइन। यहाँनिर सरसर लागिरहेको छ है। अब यो पछि हामी वहाँ पुगेपछि फेरि भिडियो क्लिप गर्नेछौँ। छिरिसक्यो तिर अब माप्सा बस स्ट्यान्ड छिरिसकेपछि अब हामी चाहिँ बस पार्क आउँदा टिकट काट्ने ठाउँमा चाहिँ जान्छौँ। त्यहाँपछि टिकट काट्छौँ। त्योभन्दा अगाडि यसो दाजु भेटिनु भएको, दाजुसँग कुराकानी गर्छु, भेटघाट गर्छु भनेर जोकर के छ हाल
कस्तो हो।
है। दाइलाई चाहिँ भेटाएँ। अब हामी चाहिँ भेटघाट पनि दुई भाइ। अब हामी चाहिँ लाग्यो टिकट काट्ने।
काउन्टरतर्फ गएपछि म दाइलाई बिदाई गर्छु। त्योपछि तपाईँहरू हेर्दै गर्नु होला हाम्रो च्यानल या भ्लगमा के के आउँछ, कस्तो कस्तो हुन्छ भनेर। किन यो त मेरो इन्कम हो त दाइ। टिकट गर्ने काउन्टर टिकट काउन्टर को को छन् के के छन् यसो हेर्नलाई बाँकी छ।
ओ मोबाइल यहाँ अलाउ छैन।
हाम्रो दिल्ली छ।
यता हेरौँ त।
माछीको लाइफमै भन्छु फेरि जे चोरिन्छ चोरिन्छ, केही चोर्याउँदैन।
हँ?
लौडे बाल मेरो मर्जी, मेरो लाइफ, मेरो फेसबुक, मेरो मुजी के तँलाई के चोर्यो र?
नै यहाँ गर्ने होइन, नै यहाँ गर्ने होइन, यहाँ गर्ने होइन, पन्ची गर्ने।
किन गर्ने अनि भन्नु? कसले भन्यो मुजी? कसले भन्यो? माछी यो बाउको हो र मुजी? मेरो पनि हक हो। नकरा फेरि दिल्ली है।
यो क्या बिना अनुमति बिना भिडियो गराउने फेरि।
हामी चाहिँ आज यतिखेर माप्सा पुगिसक्यौँ। यो माप्सा पुगिसक्यौँ। माप्साको उहाँको सचिव चाहिँ यिनी होइनन् बारे, सानो सचिव
संयुक्त टुर एन्ड ट्राभल्सको
सचिव होइन, हाम्रो पञ्चकुले ट्राभल टुरको सचिव हो है। अनि हाम्रो राजु दाई, राजु दाई हाम्रो बस आज जाँदैछ नि, हेर है, बस गाडी जाँदैछ।
जाँदैछ बाबु, फेरि फेसबुकमा नहालोस् मारो।
ए मेरो दाइ जान लाग्नु भएको छ, बाटोमा कहीँ कहीँ रोक्यो अलपत्र गरायो भने तिम्रो टाउको फेरि हेर यहाँ थापाले भिडियो पोस्ट।
तैँले पनि 800 रुपियाँ कमिसन खाछस्।
ल कहाँ खान्छ खै? कहाँ पुरुब कहाँ
हात देखा 500,
500? त्यो दाइको 500 त फिर्ता माग्नु पऱ्यो, 2000 लगेपछि तिमीहरूले। तिमीलाई हाम्रो नवीन भण्डारी हो चोर, अर्को हाम्रो खगेन्द्र, अर्को हाम्रो सचिव यिनीहरू छन्। ल हामी चाहिँ अब एकछिन माप्सा बस स्ट्यान्डतिर लाग्यौँ। ल यो पछि क्लिप आउँछ फेरि अहिले है, हेर्दै रहनु ल। नवीन आइपुग्यो गोवाको डन, पातले डन, सुके डन, चिराघाटको डन, पातो खोलो काट्न दिन्न होला मैले घर।
बाघमारी आइज भन्न त फेरि, बाघमारी आइज
पातो यसको नाच्ने बाघमारी जान्ला पातो खोला काट्नै पर्छ।
छोराले केही नभए एउटा सानो यदि चिनिस फिनिस त मार्न सक्छ।
ल यहाँ चाहिँ अब एकछिन
चोर जस्तो हेर्छु मैले।
चिनिस किनिसले पेमेन्ट दिन लाग्यो हामीलाई।
सेलरी कति आयो हामीहरू? मेरै स्यालेरी 50,000 हो।
दिदी उठ्न
उठ्दैन।
भिडियो बिगार्न
बिर्सिनिस क्या गर्न?
होइन सेलेरी, त्यो सेलेरी भन्नु
बैङ्कमा काम गरे अनि त्यो पहिला।
यति धेरै आयो त सेलरी हो हो।
ल
फेसबुकले दिएको।
यता आउनु, यता टिकट काट्ने आउनु आउनु।
500 त दिनु पर्यो मलाई।
यता यहाँ आउनु यहाँ।
ओ ये सेलरी गर्न कोही गायब हुनन्।
अब बन्द गर।
समिति खर्चबाट केही खाऊँ क्या आज यार, नास्ता खर्चबाट यार।
अरे ल्याङ फेरि म भन्नु पर्यो त यार। म सबै भोइस कतिका सुन्नु यार, हो कि नै?
50 ल 50 आजको गाडी पठाएको
यति धेरै आएछ मेरो सेलरी।
मलाई फेरि सानो सानो मान्छे सोचे आज मलाई उसले पैसा हाल भन्छ, उसले पैसा हाल भन्छ, हाल्दा हाल्दै अनि त्यो जान्छ त। कतिका भोइस सुन्दै हिँडेको म।
चलाउने आज।
ल
एक दिनको भने मैले महिनाको हालिदिएको।
नेपाल 30,000 को हालिदिन्छ, हालिदेऊ न।
मलाई नेपाल चाहियो।
बन्द गर। म र कार्तिकको लागि बाबु हाम्रो प्रकाश छेत्रीको ड्रिम बाइक। आज हाम्रो दुईजना यात्रा चाहिँ माप्साबाट अब कहाँ छन् सरुली खोज्न हिँडिरहेको छौँ।
यस।
होइन, हामी चाहिँ अलि एकदम यो साँडे गोरुभन्दा पनि झन् तगडा गोरु हामी चाहिँ है, विचार गर। कुल्लु मनाली गोवाका रानीले यसलाई पागल बनाली। धेरै नलाग यो बोकासँग, यसले घर बिहा गरेको छ जोइ छिन् फेरि तिमीहरूलाई फेरि जोइले फेरि डाइरेक्ट डाइरेक्ट खुकुराले काट्छ कि त्यो त खतरा छ, विचार गर। अब मेरा छोराछोरी पनि यो जत्रो प्रकाश जत्रो के गर्नु आयो कसरी फेरि आयो। गोवा टु नेपाल र नेपाल टु गोवा गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला चिनिस फिनिस हेर्नु होला।
त्यहाँको चाहिँ प्रकाश छेत्री भन्ने।
नाम भन्न समेतको लुम्बिनी बुद्ध।
लुम्बिनी बुद्ध एन्ड ट्राभल्स टुरको अध्यक्ष भन्दा पनि सञ्चालक यहाँको। त्यो चाहिँ मेन हो।
सम्झिनु होला।
यसलाई सम्झिनु होला अनि मलाई सम्झिनु होला। केटीहरूले यसलाई, केटाहरूले मलाई है। केटीहरूले यसलाई फोन गर्छन् पनि, केटीहरूले म त केटाहरूको मान्छे हो। साथीभाइहरूलाई साथ दिने मान्छे हो, केटीहरूलाई साथ दिने। 5 रुपियाँ हाल भन्नुपर्छ, हाल्दैन। केटीले 1000 रुपियाँ हाल भने प्याक हाल्छ हात। हामी यति बेला माप्साको बस स्ट्यान्डमा छौँ है। माप्सा बस स्ट्यान्ड। पैसा झारी यति हाल्के त यताबाट। ल, हामी चाहिँ यसले रेड बुल खाने भन्छ। अध्यक्ष हो, साले मलाई रेड बुल खुवाए पनि त लाज आउँदैन आफै। अब बाइक मैले कुन दिन मादल मगाएन भने त कठै गरेको जिन्दगी मैले बर्बाद गरिदिनु वाला छु। सुषमा हेरे है, यसले मार खान्छ। माप्सा बस स्ट्यान्डमा छौँ। अनि हाम्रो प्रकाश छेत्रीको नयाँ बाइकको पनि यसो लुक्सहरू निकाल्छु भनेर निकाल्न खोजेको। बस स्ट्यान्ड यात्रामा चाहिँ हामी चाहिँ यसो चिसो चिसो खान आएको रेड बुलहरू। खम्बा हो। खम्बा, खम्बा। नाम के लागिरहेको छ? हजुर। ल।
आएँ त, आएँ।
दाइ, यता हेर्नु त। अब आज दाइको बिदाई कार्यक्रममा हामी चाहिँ स्वागत गरिरहेछौँ। म चाहिँ दाइसँग छु है। ल हेर बगालो, मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्ने, लाइक गर्ने, भिडियो पोस्ट गर्ने, सबले सेयर गर्ने, नत्र नगरे मार्छ सब।
हिरो आइस त हिरो। भिड मस्तै छ कि, भिडभाड धेरै छ।
अहिले पनि यस्तै भयो यहाँ।
धेरै छ भिडभाड। हामी अब के तिहार मौका छ घर।